अहिले तत्काल भारतीय रुपैयाँसँगको स्थिर विनिमय दर हटाउँदा नेपालले उल्टै नोक्सानी बेहोर्नु पर्ने जोखिम देखिएको छ। मुलुकको अर्थतन्त्र कमजोर रहेको बेला बिना तयारी विनिमय दर प्रणाली बजार छाड्दा त्यसले मुलुकलाई ठूलो संकटमा धकेल्ने जोखिम रहेको विज्ञहरूले बताएका छन्। उनीहरूका अनुसार बजारले निर्धारण गर्न सक्ने विनिमय दर र त्यसबाट उत्पन्न हुने परिस्थितिको सामना गर्न अझै नेपाल तयार भएको छैन। विनिमय दर परिवर्तनपछि त्यसले पार्ने प्रभावहरूको गहिरोसँग अध्ययन हुन नसकेको, मुलुकको अर्थतन्त्र कमजोर रहेका कारण अहिले मूल्य निर्धारण बजारबाट गर्न नहुने विज्ञहरूको बुझाइ छ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा विनिमय दर अस्थिर छाड्ने चरणमा नेपाल पुगी नसकेको बताउँछन्। उनका अनुसार त्यो स्थितिमा पुग्नलाई धेरै काम गर्न बाँकी छ। हचुवाका भरमै छाडियो भने देशमा ठूलो संकट निम्तन सक्छन्। उनले भने, हाम्रो अर्थतन्त्रले त्यो क्षमता अझै बनाउनै सकेको छैन। भारतसँग वार्षिक झण्डै 10 खर्ब बराबरको व्यापार घाटा छ। त्यो व्यापार घाटाले के माग गर्छ भने नेपालको भारु विनिमय दर 160 होइन 200 हुनुपर्छ भन्छ। यद्यपि रेमिटेन्स मार्फत डलरहरू आइरहेको छ, त्यसले भरथेक गरिरहेको छ। भारतसँग जुन व्यापार घाटा छ त्यसले नेपाली मुद्रा भारतीय मुद्रा कमजोर हुनुपर्छ भन्ने माग गर्दछ। हामी कल्पना गरौं 160बाट 200 पुग्यो भने पेट्रोलियम पदार्थको मूल्य के हुन्छ? आम उपभोक्ताले उपभोग गर्ने दाल चामलको उपभोक्ता मूल्य के हुन्छ? गरिबको रेखामुनि ठूलो समुदाय छ। रेमिटेन्सले गर्दा तलको मान्छे अलि माथि त आएको छ, तर त्यो त्यति बलियो छैन। उनीहरूको जीवनस्तर के हुन्छ? त्यसको हेक्का राख्ने कि भन्ने प्रश्न छ। रेजिलेन्सी अर्थतन्त्रले गेन नगरेको देशमा संकट आउन सक्छ। ती संकट भनेको सामाजिक, आर्थिक, राजनीतिक संकट आउन सक्ने खतरा हुन्छ। यसलाई झेल्न हामीले सक्छौं कि सक्दैनौं? नेपाली अर्थतन्त्रले सक्छ कि सक्दैन? यो राजनीतिक प्रणाली नेतृत्वले सक्छ कि सक्दैन भन्ने गम्भीर प्रश्न छ, थापाले भने। तर विनिमय दर बजारमा आधारित गर्ने भनेको आदर्शवादी कुरा रहेको बताउँदै थापाले यो अत्यन्तै राम्रो कुरा पनि भएको बताए। कुनै न कुनै बेला बजारमा छाड्ने बताउँदै उनले नेपालको भविष्य त्यसैमा रहेको जिकिर गरे। थापाका अनुसार आर्थिक विकासको उच्चतम बिन्दुमा माथि जाने हो भने विनिमय दरलाई बजारमा छाड्नै पर्छ। त्यो पहिचानदेखि विकासको प्रतीक पनि रहेको उनको बुझाइ छ। थापाका अनुसार भविष्यमा सरकार, राष्ट्र बैंकले ब्याज दरदेखि विनिमय दर बजारलाई नै नियन्त्रण नगरी छाडिदिनुपर्ने हुन्छ। त्यसैले नै उचित विकास दिन्छ। त्यसले नै स्रोतको बाँडफाँड कुन क्षेत्रमा छ त्यो मुलुकले लगानी गर्ने, बजारले लगानी गर्ने भन्ने दिशा निर्देश गर्छ। सही किसिमको स्रोत सुनिश्चितता हुन्छ भन्ने नै हो। तर 65 वर्षसम्म जुन प्रणालीमा हामी चलिरहेका छौं त्यो प्रणाली परिवर्तन गर्दा आउन सक्ने संकटलाई हामीले सामना गर्ने सामर्थ्यता राख्नुपर्छ। अर्का अर्थविद चन्द्रमणि अधिकारी विनिमय दर परिवर्तन गर्नका लागि बजारलाई जिम्मा लगाउने बेला अझै नभएको बताउँछन्। उनका अनुसार हिजो आज र भोलिको अर्थतन्त्रको चरित्रको गहिरोसँग विश्लेषण हुन जरुरी छ। क्रस बोर्डर विनिमय दरलाई निर्धारण गर्ने तत्त्वहरू के के हुन् त्यसको ख्याल गरिनुपर्ने उनी बताउँछन्। अधिकारीका अनुसार क्रस बोर्डर विनिमय दरलाई निर्धारण गर्ने तत्त्वहरू स्पेकुलेटिभ दीर्घकालीन तत्त्वहरूले काम गर्छ। उनी भन्छन्, विनिमय दरको भाव निर्धारण गर्ने जिम्मा बजारलाई दिने बेला अझै भएको छैन। यो बेला उपयुक्त छैन। 65 वर्ष अघि भारु विनिमय दर स्थिर बनाउनुको कारणहरू हेरिनुपर्छ। अर्थतन्त्रको त्यति बेलाको चरित्र के थियो, अहिलेको के छ, भोलि अर्थतन्त्रमा आउने चरित्रको सम्भावनाहरू के के छन्। विनिमय दरलाई निर्धारण गर्ने तत्त्वहरू समेत हेरिनुपर्छ। स्थिर रहँदा र अस्थिर रहँदाका फाइदाहरू हेरिनुपर्छ। क्रस बोर्डर विनिमय दरलाई निर्धारण गर्ने तत्त्वहरू स्पेकुलेटिभ दीर्घकालीन तत्त्वहरूले काम गर्छन्। आयात निर्यात, ग्रोथ रेट, ब्याज दर, मुद्रास्फीति, मनोविज्ञ खुला बोर्डरले प्रभावित गरिरहेको छ। यसलाई हामीले खुला गर्यौं भने पर्ने सम्भावित फाइदा र जोखिमको बीचमा तुलना गर्दा भार बढी कसले पाउँछ भन्ने कुरा ख्याल नगरी, अध्ययन नै नगरी विनिमय दरलाई बजारले निर्धारण गर्ने भन्ने कुरा आउँदैन। अधिकारीका अनुसार 6 दशक अघि आयात निर्यातको व्यापारलाई हेर्ने हो भने कुल व्यापारमा निर्यातको अंश अझ बढी थियो। 8 देखि 10% बढी निर्यात गर्न सक्दैनौं। 2007 सालमा निर्यात 1 अर्ब 12 करोड गर्दा आयात 8 करोड गरेका थियौं। जुन बेला विनिमय दर स्थिर गर्दा त्यो बेला अहिले भन्दा नि बढी आयात नरहेको उनको भनाइ छ। अर्कोतिर सार्वजनिक ऋण बढिरहेको छ, त्यसको दायित्व ठूलो मात्रामा रहेको बताउँदै अर्थतन्त्र ठिक नभएको अवस्थामा नरहेको बेला अहिले बजारलाई विनिमय दरको भाव निर्धारण गर्न छाड्दा त्यसले ठूलो जोखिम निम्त्याउन सक्ने खतरा रहेको अधिकारीको बुझाइ छ। अर्थविद अधिकारीका अनुसार अर्थतन्त्रमा क्षमता विस्तार हुन जरुरी छ। सन् 2030 सम्ममा मध्यम आयको राष्ट्र बन्ने भनेर नेपालले भनिरहेको छ। त्यो स्तरमा नेपाल पुग्न सके त्यसपछि विनिमय दर बजारमा छाड्ने विषयमा सोच्न सकिन्छ। आयोगहरूले प्रतिवेदन बुझाउँदा पनि अध्ययन मात्रै गर्ने हो भन्नुपर्ने राय उनको छ। भन्छन्, आयोगहरूले प्रतिवेदन बुझाउँदा पनि अध्ययन मात्रै गर्ने हो भनेर भन्नुपर्छ, मनोवैज्ञानिक रूपमा बताउनुपर्छ। हामीले खुला गर्छौं भनेर भन्यो भने भारतीय विनिमय दरले हामीलाई विस्थापित गरिदिन सक्छ। हामी खुला सिमानामा छौं। यी सबै जोखिमलाई अध्ययन गरेर हाम्रो अर्थतन्त्रमा आर्थिक स्थायित्व कायम गरेर मुद्रास्फीतिलाई आर्थिक वृद्धि दर भन्दा तल राखेपछि बल्ल तयारी गर्नुपर्छ। अहिले हाम्रो आर्थिक वृद्धि दरलाई मुद्रास्फीतिले उछिनेको छ। यी कुराहरूको ख्याल गरिनुपर्छ। अध्ययन बिना यो विषयलाई धेरै चर्चामा ल्याउनु पनि हुँदैन। अर्थविद अधिकारीका अनुसार विनिमय दर बजारलाई तोक्न दिन नेपालको निर्यात कुल व्यापारमा कम्तीमा 50% पुग्नुपर्छ। वैदेशिक व्यापार घटेर आउनुपर्छ। आर्थिक वृद्धि दरले मुद्रास्फीतिलाई उछिन्नुपर्छ। आर्थिक वृद्धि दरमा स्थायित्व हुनुपर्छ। वैदेशिक मुद्राको सञ्चित 14.5 महिनाको छ भनेर सरकारले भनिरहेको छ, तर त्यो दिगो छ त? अधिकारीले प्रश्न गर्दै भने, वैदेशिक मुद्राको स्रोत के हाम्रो दिगो छ? अन्तर्राष्ट्रिय भू राजनीति, अनिश्चितता, तरलता, द्वन्द्वले भोलि हामीलाई रेमिटेन्स घटाइदियो भने के होला? हाम्रा मान्छेहरू फर्के भने के होला? त्यति बेला हाम्रो एक्सचेन्ज रेट कहाँ पुग्ला? निर्यात बढिरहेको छ भनिरहेका छौँ, के त्यो दिगो हो? सरकारद्वारा गठित उच्चस्तरीय आर्थिक सुधार आयोगले भारु विनिमय दरको मूल्य निर्धारणका सन्दर्भमा अब बजारलाई छोड्न दिनुपर्ने आशयले सरकारलाई सुझाव दिएको थियो। आर्थिक सुधार आयोगको प्रतिवेदन अनुसार स्थिर विनिमय दर प्रणालीका कारण मौद्रिक नीतिको प्रभावकारितामा कमी रहेको स्थिति छ। यसैका कारण नेपाली अर्थतन्त्रमा ब्याज दरमा बढी उतार चढाव आउने गरेको छ। ब्याज दरमा आउने उच्च उतार चढाव, खास गरी ब्याज दरको वृद्धिले दीर्घकालीन प्रकृतिको व्यावसायिक लगानी नकारात्मक ढंगले प्रभावित हुने गरेको छ। आन्तरिक उत्पादन बढाउन र निर्यात प्रवर्धन गर्न विनिमय दर नीतिले पनि महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै आयोगले वास्तविक विनिमय दर अधिमूल्यन हुँदा निर्यात बढ्न नसक्ने र आयात बढी हुने गरेको बताएको छ। लामो समयसम्म एउटै तहमा स्थिर विनिमय दर कायम गर्दा वास्तविक विनिमय दर अधिमूल्यन हुन जाने बताइएको छ। त्यसो त विश्व ब्याङ्कले गरेका अध्ययनले नेपालको वास्तविक विनिमय दर अधिमूल्यन भएको देखाएको छ। जब कुनै देशको मुद्रा बलियो हुन्छ, अर्थात् त्यो मुद्राले पहिले भन्दा बढी विदेशी मुद्रा किन्न सक्छ, त्यसलाई विनिमय दर अधिमूल्यन भनिने गरिएको छ।